गाउँमा एउटा अनौठो चिसो रात थियो। हावामा कुनै आवाज थिएन, तर त्यो पुरानो पीपल रुखले एउटा मधुर रङ्गीन चमक बोकिरहेको जस्तो देखिन्थ्यो। मानौ त्यो रुखमा कुनै जीवित शक्ति छ। रमेशले घरबाट बाहिर निस्कँदा घाम बस्दासँगै त्यो आवाज फेरि सुनियो। एकदम कमजोर, तर स्पष्ट। कसैले चिच्याएको जस्तो उसको हृदय धड्कियो। रमेशलाई लगातार ती आवाजले सताइरहेको थियो। एक रात सपनामा त्यो आत्मा प्रकट भई। त्यो रातदेखि रमेशको निन्द्रा हरायो। उसलाई लाग्यो, उसले यो आवाजको रहस्य पत्ता लगाउनै पर्छ। रमेशले गाउँका पुराना मानिसहरूलाई भेट्न थाल्यो। उनले थाहा पाए, 10 वर्ष अघि गाउँका एक निर्दोष युवतीलाई प्रेम र पैसाको धोका दिई हत्या गरिएको थियो। त्यो हत्या आजसम्म ढाकछोप गरिएको थियो। युवतीको आत्मा त्यसै रुखमा बाँधिएको थियो, जसले रातको सन्नाटामा रोइरहन्थ्यो। रमेशले युवतीको परिवारलाई भेट्यो। उनीहरूले भने, हामीले न्याय कहिल्यै पाएनौँ। रमेशले गाउँमा न्यायको कुरा उठायो, तर धेरैले उसको मजाक उडाए। कोहीले पागल भने, कोहीले डर देखाए, तर रमेश डराएनन्। सत्यको लागि उभियो। एक रात रमेशले रुखको जरामुनि पुरिएको एक चिठी भेटायो। युवतीको अन्तिम शब्दहरू, सत्यको खोजी सजिलो छैन, तर म मुक्त हुन चाहन्छु। त्यही दिनदेखि रमेशलाई अज्ञात व्यक्तिहरूले धम्की दिन थाले। छोड यो कुरा, तिमी पनि हराउनेछौ। तर रमेश पछि हटेन। रमेशले पुराना धर्मगुरुसँग सल्लाह लिएर अनुष्ठानको योजना बनायो। त्यो रात कुहिरोले गाउँ ढाक्यो। पिपलको रुख हल्लिन थाल्यो। हावामा चिच्याउने आवाज गुन्जियो। अनुष्ठान सुरु भयो। रमेशको हात काँपिरहेको थियो, तर उसको मन बलियो थियो। रमेशले माटोमा अक्षता छर्यो, मन्त्र पढ्यो। त्यो युवतीको आत्मा देखा पर्यो। उसले रुँदै भनिन्, धन्यवाद, म अब शान्त हुन सक्छु। एक तेज प्रकाशसँगै आत्मा विलीन भइन्। रुखले आवाज निकाल्न छाड्यो। गाउँ शान्त भयो। तर अन्तिममा रमेशले त्यो रुखको एउटा पात हल्का हल्लिरहेको देख्यो। मानौ कुनै शक्ति अझै बाँकी छ। तर अब रमेश डराउँदैन। उसले बुझिसकेको छ, सत्यको बाटो कठिन हुन्छ, तर त्यसले आत्मा मात्र होइन, समाजलाई पनि मुक्त पार्दछ। रातो चन्द्रमाको प्रकाशमा रमेश मुस्कुराउँदै घर फर्कियो। रुख चुप थियो, आत्मा शान्त थियो। कथा पुरा भएको थियो। यस कथाले दिन खोजेको सन्देशहरू। यो कथा केवल एक आत्माको मुक्ति होइन, सत्य र न्याय खोज्ने यात्राको प्रतीक हो। कहिलेकाहीँ समाजले सत्य छोप्न खोज्छ, तर एउटा साहसी मनले त्यो पर्दा हटाउँछ। डर र धम्कीभन्दा पर सत्यले नै मुक्ति दिन्छ, आत्मालाई पनि समाजलाई पनि। साथीहरू, तपाईँलाई आजको आत्माको कथा कस्तो लाग्यो? मन परे लाइक सेयर गर्नु नभुल्नुहोला। यस्तै यस्तै कथा लिएर हामी आउनेछौँ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। हवस् त, धन्यवाद।